सो welcome traders, आज म तपाईहरुलाई यो भिडियोमा मेरो यो ट्रेडको लजिक एन्ड साइकोलोजी एक्सप्लेन गर्नेछु है। मैले यो ट्रेड चाहिँ हिजो गोल्डमा मैले लन्डन सेसनमा लिएको थिएँ है। र आज म तपाईहरुलाई यो भिडियोमा मैले के के एनालाइसिस युज गरेर मैले यो ट्रेड लिएँ, मैले यो ट्रेड लिनुभन्दा अगाडि मैले मार्केटको बिहेभियरलाई कसरी बुझेँ, रिटेल ट्रेडर्सहरूको नेचरलाई कसरी बुझेँ, कसरी मार्केटलाई सिम्पल बनाउँदै मैले ट्रेड लिएँ, त्यो म तपाईहरुलाई यो भिडियोमा एक्सप्लेन गर्नेछु है। र यो ट्रेडमा एराउन्ड हेर्न सक्नुहुन्छ अगस्त 4, यो ट्रेडमा एराउन्ड मेरो के भएको छ, मैले दुईवटा पोजिसन ओपन गराएको थिएँ। यो ट्रेडमा एराउन्ड मेरो $485 को मेरो यो ट्रेडमा प्रफिट भएको छ, जुन नेपाली के भइदियो भन्दा 70K लगभग भइदियो है। अब त्यसपछि मैले मोस्ट रिसेन्टमा पनि मैले यहाँ एउटा ट्रेड ल्याएको छु है। र टिपी कहाँ छ भन्दा यो एउटा स्विङ हाईमा छ। अब यो ट्रेडको पनि मेरो टिपी हिट भयो भने म तपाईँहरूलाई यो ट्रेडको पनि एनालाइसिस भोलि म के गर्नेछु भन्दा सेयर गर्नेछु है। र यो ट्रेड पनि अहिले गोल्डमा मैले लन्डन सेसनमा चाहिँ लिएको। अब कुरा गरौँ मेरो यो ट्रेडको हिजोको लन्डन सेसनको यो सेल इन्ट्रीको लजिक एन्ड साइकोलोजीसँग है। अब मैले यो ट्रेडमा चाहे मैले 70K को प्रफिट गरेँ, मैले 1 लाखको गरेँ, 5 लाखको गरेँ, यो प्रफिट मैसँग हुने है। तर जुन नलेज म तपाईँहरूलाई यो भिडियोमा दिनेछु त्यो नलेजले तपाईँहरूले पनि आफ्नो ट्रेडिङलाई इम्प्रुभ गर्न सक्नुहुन्छ र लास्टमा तपाईँहरूले ट्रेडिङ इम्प्रुभ गर्नुभयो भनिसकेपछि तपाईँहरूकै प्रफिट हुन्छ र तपाईँहरूले गरेको प्रफिट पनि तपाईँहरूसँग नै हुने हो। मैले कुनै पनि डिस्क्रिप्सनमा यो ब्रोकरको लिङ्क छ, गएर एकाउन्ट ओपन गर, मेरो रिफरल कोड हाल भनेर मैले केही पनि भनेको छैन। सो तपाईँहरूले ट्रेडिङ इम्प्रुभ गर्नुहुन्छ, तपाईँहरूकै फाइदा हो, मेरो 1% पनि त्यसमा कुनै पनि फाइदा छैन है। तपाईँहरूलाई खालि के गर्नु पर्यो, भिडियो मजाले लास्टसम्म हेर्नु पर्यो र च्यानललाई सब्सक्राइब गर्नु पर्यो है। अब कुरा गरौँ मेरो यो ट्रेडको लजिक एन्ड साइकोलोजीको। अब मेरो यो ट्रेडको लजिक एन्ड साइकोलोजी एकदम नै सिम्पल छ। मेरो यो ट्रेडको लजिक एन्ड साइकोलोजी के छ भन्दा एकदम नै सिम्पल छ। म 5 मिनट टाइम फ्रेममा जान्छु। म के गइरहेको छु भन्दा म 5 मिनट टाइम फ्रेममा गइरहेको छु है। सो 5 मिनट टाइम फ्रेममा हाम्रो यता छ। सो 5 मिनट टाइम फ्रेममा मैले के लिएको भन्दा यता मैले सेल इन्ट्री, मैले यो मुभ के गरेको भन्दा क्याप्चर गरे हो र यो ट्रेडमा मेरोमा राम्रै कन्फिडेन्स थियो, त्यही भएर मैले दुईवटा पोजिसन के गरेको थिएँ भन्दा ओपन गराएको थिएँ। अब त्यसपछि अब यो ट्रेडको मेरो एनालाइसिस के थियो भन्दा एकदम नै सिम्पल मेरो एनालाइसिस हुन्छ है। मेरो ट्रेडिङ स्टाइल भनेको एकदम नै सिम्पल छ। म आफूलाई कहिल्यै पनि युनिक हेराउन खोज्दिनँ। मलाई प्रोफिटेबल ट्रेडर बन्न मलाई 3 वर्ष लागेको थियो र 2 वर्ष मैले आफूलाई युनिक हेराउन खोजेँ। म यो fancy concept, fancy model, entry model use गरिरहेको छु, आफू साथीभाइ दाजुबहिनीलाई हेराउन खोजेँ है। तर लास्टमा तपाईँहरू आफूलाई युनिक हेराउन खोज्नुभयो भने ट्रेडिङमा तपाईँहरूकै घाटा हो। ट्रेडिङमा जहिले पनि सिम्पल कुरो नै वर्क गर्छ। अब मैले कुन एनालाइसिसमा मैले यो सेल इन्ट्री गरेँ भन्दा मैले के हेरेँ, मार्केटले यो रेजिस्टेन्समा एकचोटि ब्रेकअप स्ट्रक्चर, दुईचोटि ब्रेकअप स्ट्रक्चर दियो, त्यसपछि यहाँ रिटेस्ट दिएर प्राइस तल झरिरहेछ। मार्केटले कति मजाले मार्केटले के गरिरहेछ त, सेलर्सलाई मार्केटले इन्भाइट गरिरहेछ। मैले के हेरेँ, यो इम्पोर्टेन्ट रेजिस्टेन्स हो, एकचोटि ब्रेकअप स्ट्रक्चर दियो, सेम यही लेभलको रिटेस्ट दिएर अर्को मार्केटले ब्रेकअप स्ट्रक्चर दियो, रेजिस्टेन्सद्वारा मार्केटले सेलर्सलाई मार्केटले इन्भाइट गरिरहेछ। भनिसकेपछि यो रेजिस्टेन्समाथि सबै सेलर्सहरूको के हुन्छ भन्दा स्टप लस हुन्छ। भनिसकेपछि अब यो एसएल हेरेर अब यता धेरैजना ट्रेडहरू यहाँ के गर्छन् भन्दा बाई गर्छन्, किनभने मोमेन्टम पनि के छ, बुलिस छ। एनएफपीले प्राइसलाई एकदम नै माथि के गरिरहेछ भन्दा पुस गरिरहेछ। लगभग एनएफपीमा 500 पिप्स प्राइस के भएको छ भन्दा माथि गएको छ एनएफपी रिलिज भइसकेपछि है। सो हामी के हेर्न सक्छौँ, ट्रेन्ड स्ट्रक्चर पनि के छ भन्दा बुलिस छ। सो सबैजना बाई साइड नै के हुन्छन् भन्दा इन्ट्रेस्टेड हुन्छन् है, सबैजना बाई साइड नै इन्ट्रेस्टेड हुने हो। सो यो सबै सेलर्सको स्टप लस कहाँ हुन्छ भन्दा यहाँ माथि हुन्छ। र धेरैजना ट्रेडहरू के हुन्छ, लन्डन सेसन हाम्रो 11:45मा के हुन्छ भन्दा ओपन हुन्छ, जस्तो 11:45 AM जस्तो यता के भयो भन्दा लन्डन सेसन ओपन भयो। सो लन्डन सेसन ओपन हुनुभन्दा अगाडि मार्केटले कति मजाले सेलर्सलाई मार्केटले इम्पोर्टेन्ट रेजिस्टेन्समा इन्भाइट गराएको छ। प्रिभियसमा पनि रेजिस्टेन्सद्वारा मार्केट राम्रै पिप्स झराएको छ, अझै प्राइसले एकचोटि फेकआउट दिएर पनि प्राइस के भएको छ भन्दा तल झराएको छ। सो यो सबै सेलर्सहरूको स्टप लस कहाँ हुन्छ भन्दा यो माथि हुन्छ। सो यो स्टप लसलाई हेरेर धेरैजना ट्रेडरहरू बाई गर्छन्, ट्रेन्ड स्ट्रक्चर सबै कुरो के छ भन्दा बुलिस छ। सो यता धेरैजना ट्रेडरहरू यहाँ के गर्छन् भन्दा बाई यसरी गर्छन् है। अब यता के गर्ने भन्दा यसरी चाहिँ धेरैजना ट्रेडर बाई गर्ने हो है। एसएल कहाँ हुन्छ, यहाँ हुन्छ। सो ट्रेन्ड त बुलिस छ नि त, सो स्टप लस खाँदै प्राइस माथि जान्छ भनेर ट्रेडरहरूले के गर्ने भन्दा बाई गर्ने हो। सो मैले सिम्पल के गरिदिएँ भन्दा यो रेजिस्टेन्समा द्वारा मैले सेल गरेर एक्ज्याक्ट यो स्टप लसलाई मैले के गरेको भन्दा टार्गेट गरेको। सो if मार्केटलाई ट्रेन्ड पनि बुलिस छ, स्ट्रक्चर पनि बुलिस छ, सो if मार्केटलाई माथि नै जानु छ भने मार्केटले के गर्नु पर्यो, यो सेलर्सहरूको स्टप लस खाएर यो बायरहरूको स्टप लस खाएर माथि जानु पर्यो। अब स्टप लस खाइसकेपछि त्यो मार्केटको मन हो है। एसएल खाइसकेपछि मार्केट साइडवेज पनि हुनसक्छ, अझै तल झर्न सक्छ, हल्का माथि गएको हेरेर अझै तल यसरी झर्न सक्छ। सो स्टप लस खाइसकेपछि त्यो मार्केटको मन हो, मार्केटले जेसुकै गर्न सक्छ है। तर हाम्रो काम के हो, यो एसएल हन्टिङ मुभ हाम्रो के हो भन्दा क्याप्चर गर्नु हो है। त्यही भएर मार्केटमा सबभन्दा धेरै प्रोबेबिलिटी के को हुन्छ भन्दा एसएल हन्टिङको हुन्छ। मार्केटमा सबभन्दा धेरै हुने चिज भनेको के हो, स्टप लस हन्टिङ हो।
है। र तपाईँहरूले स्टप लस हन्टिङलाई नै तपाईँहरूले मास्टर गर्नुभयो भने तपाईँहरूले अटोमेटिक मार्केटलाई मास्टर गर्नुहुन्छ है। र सिम्पल यो ट्रेडको लजिक त्यही थियो। मैले के बुझेँ, लन्डन सेसन 11:45 एएममा के हुन्छ भन्दा ओपन हुन्छ है। अहिले UTC -4 चलिरहेको छ, समर टाइम हो अहिले, त्यही भएर लन्डन सेसन 11:45 एएममा के हुन्छ भन्दा ओपन हुन्छ। सो लन्डन सेसन ओपन हुने बित्तिकै ट्रेन्ड पनि बुलिस छ, स्ट्रक्चर पनि बुलिस छ, सबैजना बाई साइड हुन्छन् र लिक्विडिटी पनि के छ भन्दा बुलिस साइड छ। सो यता धेरैजना ट्रेडर के गर्छन् भन्दा बाई गर्छन्, यो क्यान्डल लो तल के हुन्छ भन्दा स्टप लस हुन्छ। सो यता भएभरको प्राइस एक्सन ट्रेडर यता के गर्ने भन्दा बाई गर्ने हो। अब आइसी ट्रेडरहरू पनि यहाँ के गर्छन् भन्दा बाई गर्छन्, किनभने यहाँ एउटा के छ भन्दा ओबी छ। यो आइसी ट्रेडरको लागि यो के भइदियो भन्दा ओबी भइदियो। र हामी यहाँ के हेर्न सक्छौँ भन्दा आइसिटी किल जोन। यदि मैले किल जोन हेऱ्यौँ भने यो किल जोन भइदियो। सो यो किल जोनमा मार्केटले खालि मजाले मार्केटले सेलर्सलाई मार्केटले इन्भाइट गरेको छ। मार्केटले यहाँ एउटा ग्याप मार्केटले बनाएको छ, यहाँ मार्केटले के गरेको छ भन्दा ग्याप मार्केटले के गरेको छ भन्दा बनाएको छ है। सो यो किल जोनमा, यो लन्डन किल जोनमा मार्केटले कसलाई इन्भाइट गरेको छ भन्दा सेलर्सलाई इन्भाइट गरेको छ। यो ओबीद्वारा, यो अर्डर ब्लकद्वारा मार्केटले सेम टाइम फ्रेममा 5 मिनटको अर्डर ब्लकद्वारा मार्केटले 5 मिनट टाइम फ्रेममा दुईवटा डिस्प्लेसमेन्ट मार्केटले के लगाएको छ भन्दा तल मार्केटले लगाएको छ। सो यो लन्डन किल जोनमा मार्केटले के गरेको छ त भन्दा सेलर्सलाई मार्केटले इन्भाइट गरेको छ। सो सेलर्सको स्टप लस कहाँ हुन्छ भन्दा यहाँ माथि हुन्छ। सो यो हाम्रो के भयो, बाई साइड लिक्विडिटी भइदियो। सो यहाँ के छ भन्दा यो हाम्रो अर्डर ब्लक भइदियो, त्यसपछि यो हाम्रो के भइदियो भन्दा इन्ड्युसमेन्ट हाम्रो यो भइदियो है। यो एउटा लिक्विडिटी भइदियो, लिक्विडिटी खाएर प्राइस यो ओबीमा आयो, एउटा 5 मिनटको बुलिस क्यान्डल मार्केटले बनायो। सो यता पनि आइसी ट्रेडरको के हुन्छ भन्दा इन्ट्री हुन्छ, किनभने किल जोनमा मार्केटले मजाले कति मजाले सेलर्सलाई मार्केटले इन्भाइट गरेको छ। सो त्यो बुझ्नु पऱ्यो, मार्केटले खालि प्राइस एक्सन ट्रेडरलाई ट्र्याप हान्छ, मार्केटले आइसी ट्रेडरलाई माया गर्छ भन्ने त्यस्तो केही पनि हुँदैन है। प्राइस एक्सन र आइसिटीमा टर्म मात्रै फरक हो, तर जहिले पनि इन्ट्री के हुन्छ भन्दा सेम हुन्छ। यो तपाईँहरूलाई कुनै पनि आइसिटी गुरु, कुनै पनि आइसिटी मेन्टरहरूले तपाईँहरूलाई भन्दैन। प्राइस एक्सन आइसिटीमा टर्महरू डिफ्रेन्ट छ, सपोर्ट एन्ड रेजिस्टेन्स आइसिटीमा अर्डर ब्लक एफबिजी भइदिन्छ, मिटिगेसन ब्लक ब्रेकर ब्लक भइदिन्छ है। पुल ब्याक आइसिटीमा के भइदिन्छ भन्दा इन्टरनल रेन्ज लिक्विडिटी है, त्यसपछि एक्सटर्नल रेन्ज लिक्विडिटी भइदिन्छ। सो टर्महरू डिफ्रेन्ट हो तर टर्मको मिनिङ सेम हो, तर त्यो बुझ्नु पर्यो एउटा आइसी ट्रेडर र एउटा प्राइस एक्सन ट्रेडरको जहिले पनि इन्ट्री सेम हुन्छ, किनभने मार्केट मेकर इन्स्टिट्युसन्सहरूले जहिले पनि त्यो दुईवटा ट्रेडरलाई एउटै ठाउँमा इन्ट्री गराउँछन्। सो तपाईँहरू एउटा प्राइस एक्सन ट्रेडर हो, प्राइस एक्सन युज गरेर तपाईँको स्टप लस हन्ट हुँदै गयो र अर्कोतिर तपाईँहरूलाई एउटा आइसिटी गुरुले भनिरहेको छ, हेर मेरो फन्डेड सर्टिफिकेट आइसिटीमा आइज, मेरो मेन्टरसिपले 50-60 हजारको मेरो मेन्टरसिपले you will be a profitable trader, 5K को फन्डेड एकाउन्ट के 100K को फन्डेड एकाउन्ट त तिमीहरूको हातमा आउँछ। तर त्यस्तो हावा मेन्टरसँग तपाईँहरूलाई पर बस्नु पर्यो। इन्ट्री जहिले पनि के हुन्छ भन्दा सेम हुन्छ। कसैले भनिरहेछ प्राइस एक्सन आइसिटीमा जमिन आसमानको फरक छ, आइसिटी सिक्नु फन्डेड एकाउन्ट पास गर्नुहुन्छ, प्राइस एक्सन हावा हो, रिटेल कन्सेप्ट हो, त्यस्तो फेक गुरुसँग तपाईँहरूलाई के बस्नु पर्यो भन्दा पर बस्नु पर्यो। जहिले पनि के हुन्छ एउटा प्राइस एक्सन ट्रेडर र आइसी ट्रेडरको इन्ट्री सेम हुन्छ। सो तपाईँ प्राइस एक्सन ट्रेडर हो, आइसिटीमा जम्प गर्छु, त्यस्तो बुलसिट नलेज है तपाईँहरूको माइन्डमा चाहिँ आउनु भएन है। जे कुरो फलो गर्दै हुनुहुन्छ त्यही कुरोमा स्टिक बस्नु पर्यो। मार्केट मेकरको लागि प्राइस एक्सन र आइसी ट्रेडरको स्टप लस दुवै लिक्विडिटी हो है। सो यदि मार्केट मेकरकै लागि प्राइस एक्सन आइसी ट्रेडरको स्टप लस लिक्विडिटी हो, सो हामीलाई पनि मान्नु पर्यो। यो तपाईँहरूले के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। यदि तपाईँलाई सक्सेसफुल बन्नु छ भने ट्रेडिङमा एउटा म्याचुरिटी आउनु पर्यो। तपाईँहरूमा एउटा म्याचुरिटी छैन भनिसकेपछि तपाईँहरू कहिले पनि एउटा सक्सेसफुल ट्रेडर बन्न सक्नुहुन्न है। सो एउटा आफूमा पहिले सुरुमा आफूमा एउटा म्याचुरिटी लाउनु पर्यो, के मार्केटमा के कुरो फ्याक्ट हो त्यसमा के गर्नु पर्यो भन्दा फोकस गर्नु पर्यो है। अरूको म्यानिपुलेसनमा के गर्नु पर्यो, अरूले ब्रेन वास गर्न खोज्यो भने त्यो ब्रेन वास टेक्निकमा उनीहरूको फस्नु चाहिँ भएन है। सो फ्याक्टमा बिलिभ गर्ने, जे कुरो तपाईँहरूले आँखाले हेर्नुहुन्छ त्यो कुरोमा के गर्नु पर्यो भन्दा बिलिभ गर्नु पर्यो। र मैले यता के गरेको भन्दा सिम्पल यिनीहरू सबैको स्टप लस यहाँ हुन्छ, आइसी ट्रेडर पनि बाई गर्छन् र मैले सिम्पल के गरेको भन्दा सेल मैले गरेको है। र इन्ट्री कहाँ गर्ने, कसरी इन्ट्री गर्ने, कुन कन्फर्मेसनमा इन्ट्री गर्ने र जसलाई पनि एउटा मार्केट साइकोलोजी ट्रेडर बन्नु छ भने मेरो मेन्टरसिप जोइन गर्दा हुन्छ है। किनभने मैले युट्युब भिडियोजमा तपाईँहरूलाई खालि डाइरेक्सन प्रोभाइड गर्ने हो कि हो यसरी ट्रेड लिनुपर्छ, यसरी डाइरेक्सन फाइन्ड गर्ने र मेन कुरो कसरी इन्ट्री गर्ने, कहाँ इन्ट्री गर्ने, कुन कन्फर्मेसनमा इन्ट्री गर्ने, कति बेला ट्रेड इग्नोर गर्ने, कति बेला लिने, कसरी के को कन्टेक्स्टमा ट्रेड लिने, कसरी मजाले लिक्विडिटीलाई बुझ्ने, त्यो सबै हाम्रो मेन्टरसिपमा हुन्छ है। नेपालको सबभन्दा चिपेस्ट मेन्टरसिप हो है। सो सबै कुरो मेन्टरसिपमा हुन्छ। सबै मैले यहाँ भन्यो भने स्टुडेन्टहरूलाई अनफेयर भइदिन्छ है, किनभने तिनीहरूले मलाई पैसा तिरेर सिकिरहेछन्। सो सबै कुरो मैले फ्रीमै भन्यो भने स्टुडेन्टहरूलाई अनफेयर भइदिन्छ। सो तपाईँहरूलाई एउटा मार्केट साइकोलोजी ट्रेडर बन्नु छ भने मलाई इन्स्टाग्राममा डिएम गर्दा भयो मेन्टरसिपको लागि है। सो यही थियो मेरो यो ट्रेडको लजिक एन्ड साइकोलोजी। र मैले रिसेन्टमा पनि यहाँ एउटा ट्रेड लिएको थिएँ है। रिसेन्टमा पनि मैले यहाँ एउटा ट्रेड लिएको थिएँ। अब यो ट्रेडको कता गयो मेरो यो ट्रेड, यसरी हेर्न सक्नुहुन्छ। यो पनि ट्रेड के छ भन्दा रनिङ छ। सो यो ट्रेडको आउटकम पनि म तपाईँहरूलाई इन्स्टाग्राममा के गर्नेछु भन्दा सेयर गर्नेछु र जसले मलाई इन्स्टाग्राममा फलो गरेको छैन मलाई के गर्दा हुन्छ भन्दा फलो गर्दा हुन्छ है।